ओ my God, हिजो दशैंको दिन भएर होला बक्स अफिसमा चलचित्रहरूको त्यति धमाका भएन, तर आज दशैंको भोलिपल्ट हैन बक्स अफिस पुरै हल्लिएको छ। तीनवटै चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आएका छन्। विशेष गरी बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेका छन्। आज पाँचौं दिनसम्म आइपुग्दा चलचित्रको एडभान्स बुकिङ कस्तो छ, कतिको धमाका मचारहेको छ, साँच्चै नै यी चलचित्रहरूले कति कति कलेक्सन गरे त बक्स अफिसमा, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदानले यति बेला बक्स अफिसमा आँधी तुफान लिएर आएको छ भन्दा फरक नपर्ला। आज पाँचौं दिनमा चलचित्रले पाइला टेक्यो, तर पनि चलचित्रको धमाका देख्दाखेरि यस्तो लाग्छ कि चलचित्र आज मात्रै हलमा लागेको हो। कन्तरा जस्तो धमाकेदार फिल्मलाई पछार्न सक्ने खुबी राखेको चलचित्र बलिदानले साँच्चै नै बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर आएर हल्लाउन सफल भएको छ। चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 3 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको डाटा भयङ्कर कम आएको छ, तर पनि हेरौँ चलचित्रको अफिसियल रूपमा बक्स अफिस कलेक्सन निर्माण टिमले सार्वजनिक गर्छन् होला, त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि चलचित्रले बक्स अफिसमा साँच्चै नै कति कमायो भनेर। आजको दिनमा कस्तो छ त, धमाका भएको छ कि छैन, आगो बल्न सफल भएको छ कि छैन, तपाईहरुलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। त्यसपछि तपाईहरु पनि आफै दुधका दुध पानीका पानी हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। के छ त आजको धमाका? सबैभन्दा पहिला हामी काठमाडौँ भक्तपुरतिर हेरौँ। ए आमा, बिहान बिहान यति डेन्जर, ए आमा ठोक डेन्जर भएछ यार आज त। हेर्नु त, कडक नाथे चल्ला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, बिहान बिहान पनि यतिको रातो देख्न पाउनु भनेको एउटा भाग्यमानीले मात्रै देख्न पाउँछ है। भनेपछि कडक हो, नाथो हो, चल्ला हो भन्दा फरक नपर्ला है, कडकनाथ चल्ला। ल हेर्नुहोस्, लबिमलतिर नि खतरनाकै रहेछ यार, बिहान बिहानै होइन रातो रातो देखिएको छ। ए आमा हट, खतरा हो यार, आमा बलिदान डेन्जर हो यार, मान्नुपर्छ यार बलिदानलाई यार। खै त विराटनगरमा देखाएन है, बुटोलमा हेरौँ, बुटोलमा कस्तो छ, बुटोलमा नि अलिअलि छ है। ल हेर्नुहोस् त, हल्का फुल्का रातो रातो देखिएको छ। जस दिउँसो त धमाका हुन्छ, अझै आगो आँधी तुफान धमाका पटाका सबै हुन्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, है है डेन्जर हो यार, डेन्जर हो यार, माने यार मैले यार, आगो हो यार यो त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, कडकनाथ हल्का फुल्का छ है, त्यति दबाल त छैन होइन, तर पनि अब ठिकै छ, भइ नै हाल्ला, त्यसमा कौना टेन्सनको बात छ र होइन। ल हेर्नुहोस्, यता पनि धमाकै रहेछ है। ल हेर्नुहोस्, चार चारवटा सो रहेछ है, बबालै रहेछ त। ए आमा होइन, दमौलतिर पनि होइन। अब वीरगन्ज हिलाया या नै देखो है, ठिकै छ होइन। पोखरामा हेरौँ, पोखरामा कस्तो छ, पोखरामा पनि अब ठिकै छ होइन, अब के नै गर्न सकिन्छ र होइन, अलिअलि यसो रातो देखेको छ, तर पनि धमाका हुन्छ, आत्तिनु पर्दैन, यसले आगो चाहिँ बाल्छ बाल्छ। र यो सब कुरालाई हेर्दाखेरि यो फिल्मले चाहिँ बक्स अफिसमा आजको दिनमा एकदम बबाल पनि होइन, एकदम कबाड पनि होइन, ठिकै कमाइ गर्छ है। जस अब आज पनि दसैँ नै लागिरहेको छ मान्छेहरूलाई, त्यसैले आजको दिनमा पनि लगभग लगभग 30-40 लाखको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। त्यसै गरी अब हामी माइती घरको हेरौँ है, माइती घरको कस्तो धमाका छ, माइती घरको बबाल छ कि छैन हेर्नु त। सोच त धमाकेदार रहेछ। ओ my God, माइती घरको पनि बबाल छ त आज त यार, डेन्जरै गर्ला जस्तो छ यार।
यो फिल्मले पनि हैन बक्स अफिसमा राम्रै कमाइ गरेको छ। अब एकदमै उल्का भन्न मिल्ने त अवस्था छैन, तर पनि 1 करोडसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क त भयङ्कर कम छ, तर पनि अब अफिसियल रूपमा निर्माण टिमले कति सार्वजनिक गर्छन् त्यो चाहिँ बाँकी नै छ। आज पनि हेर्नुहोस् त बुकिङलाई हेर्दाखेरि आज पनि लगभग लगभग 15-20 लाखको कलेक्सन चाहिँ गर्छ यो फिल्मले है, त्यति चाहिँ देखिएको छ। ल हेर्नुहोस्, जस भनौँ न टक्कर चाहिँ बराबरै छ कि यति बेला, भयङ्कर टक्कर छ, भयङ्कर कडकनाथ छ के कडकनाथ, डेन्जर हो भन्दा फरक नपर्ला के डेन्जर। विराटनगरमा देखाएन है, बुटोलमा पनि अब एउटा रहेछ जम्मा, ए आमा, तर पनि बुकिङ हेर्नुहोस् बवाल छ है। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा ल हेर्नुहोस् हल्का फुल्का देखियो। नारायणघाटमा हेरौँ, नारायणघाटमा ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी हेर्नु त बिर्तामोडमा हल्का फुल्का देखियो है। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा के छ, दमौलीमा कतिको धमाका भइरहेको छ, आगो बल्न सकेको छ कि छैन। ल हेर्नुहोस् वीरगञ्ज, पोखरा, पोखरामा नि अब अलिअलि छ होइन। अब ठिकै छ, फिल्मले आजको दिनमा पनि त्यही हो 15-20 लाखको कलेक्सन चाहिँ गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। त्यसै गरी अब हामी हेरौँ हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ कस्तो छ भनेर है त। ल हेर्नुहोस् हरिबहादुरको जुत्ताको, ए आमा, हरिबहादुरको जुत्तालाई होइन तपाईँले अझै पनि कमजोर सोचिरहनु भएको छ भने तपाईँ मूर्ख हुनुहुन्छ है। हेर्नुहोस् हरिबहादुरको जुत्ताले होइन उस्तै भएर 1 नम्बर स्थान हात पार्न सक्छ, त्यो खुबी भएको होइन, त्यो बबाल खुबी भएको फिल्म हो कि यो। त्यसैले भने हरिबहादुरको जुत्तालाई कमजोर नसोच्नुहोस्, यसले त धमाका मचाएको छ यार। ए आमा हेर्नु त बुकिङ हेर्ने हो भने होइन लगभग लगभग बलिदानसँग टक्कर लिने खालको छ। उस्तै पऱ्यो अलि दिनमा 1 नम्बरमा आउला जस्तो छ यो फिल्म। हरिवंश, वरिष्ठ कलाकार हरिवंश आचार्यको फिल्म चान्चुन छैन, यो फिल्म बबाल छ, एडभान्स बुकिङ पनि डेन्जर छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो फिल्मले 4 दिनमा 1 करोड होइन 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। ल हेर्नुहोस् त तपाईँहरूले एडभान्स बुकिङ पनि जबरजस्त देख्नुहुन्छ। आजको दिनमा पनि लगभग लगभग 25-30 लाखको कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। बलिदानसँग लगभग लगभग टक्करको व्यापार गर्ने सङ्केत चाहिँ देखियो है। विराटनगर, बुटोल, बुटोलमा के छ? अरे यो बुटोल, बुटवल दुईटा रहेछ है। ल हेर्नु त माइती घरलाई एउटा थियो, यसलाई दुईटा रहेछ भनेपछि माइती घरको भन्दा पनि यो फिल्मको सोच अहिले बढी भएको छ है। ल हेर्नुहोस् नेपालगञ्ज तिनवटा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बबाले हो धमाकै हो भन्दा फरक नपर्ला है। हेर्नु त नारायणघाटतिर नि बबालै छ होइन, अब यसलाई बबालै भन्नुपर्छ। यस प्रतिस्पर्धाको मैदानमा होइन यो लामो रेसको घोडा हो, यसले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्छ। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा ल हेर्नुहोस्, बिर्तामोडमा ल हेर्नुहोस्। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा, दमौली। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा ल हेर्नुहोस्, पोखरा, पोखरामा पनि तिनवटा रहेछ है। ल हेर्नुहोस् यस्तो यस्तो छ अवस्था। अब आजको दिनमा पनि त्यही मैले भनिहालेँ 20-25 लाखको कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। आजको दिनमा तपाईँहरू विशेष गरी कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।